ॐ श्री परमात्मने नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमतो यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सह नाववतु सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं समस्त आचार्य गण र विद्वद्गण गुरुजनहरू सबैमा यथायोग्य प्रणाम। साथै अहिले हस्पिटलमा रहनुभएको गुरुजीको शीघ्र स्वास्थ्य लाभको कामना सहित आजको चर्चा अघि बढाउँ। आजको अनुसन्धान अर्चिरादि मार्गको यो पाँचौँ अध्याय हामीले हिजो भन्दै भन्दै 38 श्लोकसम्म पुर्याएर विश्राम गरेका थियौँ। आजको प्रकरण त्यहाँबाट उता। आलोल कुण्डल विभूषित गण्ड मूलाः श्रीसानुराग पुलकीकृत दिव्यदेहाः श्रीकान्त कान्त गुणकीर्तन जात मोदा उच्चस्वरेण शब्द मुदीरयन्ति। नित्य मुक्त गणहरूको वर्णन हुँदैछ वैकुण्ठमा। देख्दै हुनुहुन्छ हेर्न गएको जीवात्माले अनुसन्धान गर्दै हुनुहुन्छ त्यहाँका नित्यगण मुक्तगणहरू। श्रीसानुराग पुलकीकृत दिव्य देहाः, श्री स श्रियाः ईश श्रीसः भगवान, लक्ष्मीजीका मालिक भगवानको अनुरागद्वारा प्रेमद्वारा पुलकीकृत दिव्य देहाः पुलकीकृताः रोमाञ्चित कृताः रोमाञ्चित भएका छन् दिव्य देह, जसका अर्थ भगवानको दिव्य अनुराग कृपा बन्यो। त्यो कृपा भगवानको कृपा जो प्रसाद हो, प्रसन्नता, त्यो प्रसन्नता हृदयबाट नअटाएर रौँ रौँबाट बाहिर छचल्किन लाग्यो, त्यसलाई पुलकीकृत भनिन्छ। श्रीसानुराग पुलकीकृत दिव्य देहाः त्यस्ता। फेरि कस्ता आलोल कुण्डल विभूषित गण्डमूलाः, आलोल भनेको हल्लिरहेका छन् कुण्डल जसका, त हल्लिरहेका कुण्डलले विभूषित बनेका छन्। गण्डमूल भनेको गण्ड प्रदेश, गण्डस्थल जसका गालामा चमचम चम्किने कुण्डलहरू हल्लिरहेका छन् त्यस्ता। श्रीकान्त कान्त गुणकीर्तन जात मोदाः, फेरि श्रीकान्त भनेका भगवान, श्री भनेकी लक्ष्मीजीका श्रियाः कान्त श्रीकान्त, महालक्ष्मीजीका कान्त भगवानका कान्त गुण भनेका सुन्दर कमनीय गुणहरूको कीर्तन जात वेदाः श्रीकान्तस्य कान्त गुणानी, त यी श्रीकान्तका कान्त गुणहरू तेषां कीर्तनेन जाताः मोदाः, तेषां कीर्तनेन त्यस भगवानका कमनीय गुणका कमनीय गुणको कीर्तन गर्नाले उत्पन्न भएको छ मोद जसमा, आनन्द जसमा। महालक्ष्मीजीका पति भगवानका कमनीय गुणहरूको कीर्तन गर्नाले अत्यन्त आनन्दित भएका ती नित्य मुक्तहरू उच्च स्वरेण उच्च स्वरद्वारा जय शब्द मुदिरहन्ति, जय हो जय होस् भन्ने शब्दको उच्चारण गरिरहन्छन्। वाचाम गोचरम अनन्त विभूति पूर्णम आनन्द धाम भगवत पदमद्वितीयं तस्यैक देश भुवि निर्मित कोटि कोटि ब्रह्माण्ड भाण्ड निवहं सगतो ददर्श। वाचाम अगोचरम अनन्त विभूतिपूर्णम आनन्दम धाम। भगवत पदम अद्वितीयम भगवत पदम, अद्वितीयम भनेको दोस्रो त्यस्तो नभएको, अद्वितीय अर्को त्यस्तो धामै छैन, त्यस्तो अद्वितीय भगवत पदम भगवानको दिव्य पद, भगवानको दिव्य धाम जो वैकुण्ठ हो। कस्तो छ त त्यो भन्दा वाचाम अगोचरम, वचनले भनेरै नसकिने यस्तो छ भनेर वचनभन्दा पर वाचाम अगोचर, वाचाम अगोचरम अनन्त विभूतिपूर्णम, अनन्त छन् ऐश्वर्यहरू जसमा, त्यस्ता अनन्त ऐश्वर्यहरूले परिपूर्ण भएको आनन्द धाम, आनन्द नाम गरेको स्थान जुन हो वैकुण्ठ धाम, त त्यो वैकुण्ठ धाममा पुग्नु भएको छ, त्यसको दर्शन गर्दै हुनुहुन्छ। र तस्यैक देश भुवि, त त्यही वैकुण्ठ धामको एक देश भनेको एकातिरको छेउ, बिरजाभन्दा वारिपट्टिको छेउ, एक देश भुवि अर्थात् वैकुण्ठको एक देश बराबरको भन्नाको मतलब चार भाग लगाएर त्रिपाद त्यहाँको सम्झेर एक पाद बराबरको एक देश, भुवि भनेको पृथ्वीमा निर्मित कोटि कोटि ब्रह्माण्ड भाण्ड निवहम, त्यो एक स्थानमा चाहिँ निर्माण गरिएका छन् करोडौँ करोडौँ ब्रह्माण्ड रूपी भाँडाहरू जसमा, भाँडाका समूहहरू जसमा, त्यस्तो दिव्य विचित्र अर्थात् वैकुण्ठको त्यो दिव्य परिपूर्ण आनन्द वैकुण्ठको धाम जो वाचामा गोचर अनन्त ऐश्वर्यले परिपूर्ण अद्वितीय भागवत पद जो दिव्य धाम वैकुण्ठ, र त्यसको एक देश भनेको अलिकति छेउ जति चाहिँ पृथ्वीमा यो निर्माण गरिएका अनन्त कोटि कोटि ब्रह्माण्डका ब्रह्माण्ड रूपी भाँडाहरू स ती मुक्त जीवले गतः त्यहाँ वैकुण्ठमा गएका छँदा ददर्श देख्नुभयो। ध्यानात् परं सकल देव मुनीश्वराणां विष्णोः परं पदमिति सनकादयोऽपि नायान्ति यत्र मनसापि भवादृशानां चेतांसि यावत् अधिकारम् अवस्थितानां। सकल देव मनुष्याणां ध्यानात् परं, त्यो वैकुण्ठ लोक कस्तो छ, सम्पूर्ण देवता मनुष्यहरूले ध्यान गरेर पनि त्यो स्थानको दर्शन गर्न सक्दैनन्। ध्यानात् परम, ध्यानभन्दा पनि पर। त्यो विष्णु हो परम पदम, इदम विष्णु हो परम पदम, यो भगवान विष्णुको परम पद हो। सनकादयापि, सनक आदि गरिएका, सनक सनन्दन सनातन सनत कुमार आदि गरिएका ऋषि महर्षिहरूको पनि यत्र यस्मिन् वैकुण्ठे वैकुण्ठमा मनसापि न आयान्ति, मनद्वारा पनि उहाँहरू न आयान्ति पुग्न सक्नुहुन्न सनकादयापि। भने यावत अधिकारम अवस्थितानाम, जहिलेसम्म ब्रह्मलोकको शासन गर्ने अधिकार तपाईमा छ हे ब्रह्माजी, त यावत अधिकारम अवस्थितानाम, त आफ्नो अधिकारसम्म रहेर शासन गर्नेवाला तपाईहरू जस्ता भनेको ब्रह्मा शिव आदि गरिएका देवताहरू, यावत अधिकारम अवस्थितानाम अधिकार सम्म रहनेवाला भवादृशानाम हजुरहरू जस्ताका चेतांसी या भवादृशानाम भनेर ब्रह्माजीलाई भगवानले भन्नुभएको, तपाईहरूका पनि चेतांसी मनमा त्यो वैकुण्ठलोक न आयन्ती, भवादृशानामपि चेतांसी हजुरका मनहरूले पनि न आयान्ति प्राप्त गर्न सक्नुहुन्न। या प्रापणे धातु हो यान्ति न आयान्ति न प्रापयन्ति, प्राप्त गर्न सक्नुहुन्न, तपाईहरूका चित्तले पनि प्राप्त गर्न सक्दैनन्। चित्त भन्नाले मनलाई नै भनेको हो। यम प्राप्य नैव पुनरेति समश्नुते च कामान जनार्दन पदाम्बुज दत्त चित्तः अन्ते त्वमप्यति प्रति निदेशकरु अभ्युपैषि ब्रह्मन् अशेष निजलोक गतैर्मुनीन्द्रैः। हे ब्रह्मन्, हे ब्रह्माजी, यम प्राप्य जुन वैकुण्ठ धामलाई प्राप्त गरेर पुनः न एव एति, फेरि फर्केर यहाँ संसारमा आउँदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फेरि फर्केर यहाँ आउँदैन। यम प्राप्य नैव पुनः एति। त कामान जनार्दन पदाम्बुज दत्त चित्त, जनार्दन पदाम्बुज दत्त चित्त, उहाँ पुगिसकेको व्यक्ति जनार्दन पदाम्बुज दत्त चित्त, जनार्दन भगवानका श्री चरण रूपी कमलमा लगाइएको छ चित्त जसको, त्यस्तो यहाँ फर्केर आउँदैन। के गर्छ त भन्दा कामान समस्नुते, त्यहाँ गएर कामान समस्नुते, कामनालाई भोग गर्दछ भन्यो। असभोजने अस्नुते, कामान कामनाहरूलाई वैकुण्ठमा गएर के कामनालाई भोग गर्दछ त त्यसले? यो कुरो बृहद आरण्यक उपनिषदमा पनि आउँछ। सोस्नुते सर्वान् कामान स ब्रह्मणा विपश्चिता इति। त त्यहाँ गएर सह ब्रह्मणा विपश्चिता, भगवानको साथमा अत्यन्त विपश्चित विद्वान भगवानको साथमा सर्वान् कामान अस्नुते, सम्पूर्ण कामनाहरूलाई भोग गर्दछ। वैकुण्ठ गएर पनि कामनाकै भोग हुँदो रहेछ भन्ने लाग्ला। काम शब्दको अर्थ यहाँ रामानुज स्वामीजीले बडा दिव्य चालले गर्नुभएको छ। वेदान्तमा भगवानको वर्णन गर्दै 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 गयो, सबैको अन्तर्यामी परमात्मा श्रीमन नारायण हुनुहुन्छ भनेर परत्वको सिद्ध भयो नारायणको। अनि त्यस्तो परमात्मा नारायणको यत अन्तः स उपासितव्य शब्द आउँछ त्यहाँनिर यही उपनिषदमा, बृहदारण्यकमा। तस्मिन् यदन्तः स उपासितव्य, तस्मिन् त परमात्माको भित्र जो बसेको छ त्यसको उपासना गर्नुपर्दछ भनेपछि धेरैजना पण्डितहरू पनि छक्क पर्दछन्, किनभने नारायणको भित्र चाहिँ फेरि को बसेको होला र त्यसको उपासना गर्ने। कसै कसैले यही वचनलाई चाहिँ प्रमाण मानेर त्यसको भित्र बसेको भने शङ्करजी हो, शिवजीको उपासना गर्नु छ, परतत्व नारायण भने शिवतत्व हो भनेर पनि व्याख्या गरेर भ्याए कतिले। परन्तु सबैलाई निषेध गर्दै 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 नारायण तत्त्वलाई परतत्व सिद्ध गरिसकेका हुन्छ त्योभन्दा पहिले। त्यसकारण नारायणको भित्र बसेको वस्तुको उपासना गर्नु भनेको के हो त भन्दा रामानुज स्वामीले भने तस्मिन् कामाः प्रतिष्ठिताः, त्यो अर्को ठाउँबाट अध्याहार गर्नुभयो, जहाँ चाहिँ के अरे अध्याहार होइन, यसलाई के भन्छ अनुवृत्ति, अर्को मन्त्रबाट अनुवृत्ति यो शब्दलाई लिएर आउनु हो। र तस्मिन् कामाः प्रतिष्ठिताः, परमात्माभित्र कामहरू धेरै मात्रामा विराजमान हुन्छन् भनेर चाहिँ एउटा मन्त्रले जो भनेको थियो। त भगवानका हृदयभित्र कामहरू हुन्छन्, त्यही कामको उपासना गर्नु भन्ने अर्थ भयो। रामानुज स्वामीले त्यही अर्थ गर्नुभयो। काम भनेको के हो त भन्दा काम्यन्ते इति कामाः भागवत गुणाः भनेर काम शब्दलाई भगवानका गुणका गणहरूलाई काम शब्दले प्रयोग गर्नुभयो। त्यसकारण भगवानको हृदयभित्र विराजमान भगवानका दिव्य गुणहरू त त्यसको भोजन गर्दछ, अर्थात् भगवानका गुणहरूको अनुसन्धान गरेर रहनुहुन्छ भनेको कामान समस्नुते भनेको भगवानका दिव्य गुणको अनुसन्धान गरेर रहनुहुन्छ भन्ने अर्थ वेदान्तबाट सिद्ध हुन्छ यहाँ। त यसरी अन्ते त्वमप्यति निदेश करो अभ्युपैसी हे ब्रह्मन, हे ब्रह्माजी, अन्ते अन्तिम अवस्थामा त्वम अपि तिमी पनि, ब्रह्माजीले भन्नु तिमी पनि, तपाईँ पनि अशेष निजलोक गतेर मुनिन्द्रैः सम्पूर्ण तपाईँको लोकमा गएका मुनिन्द्रहरू, ज्ञानेन्द्रहरू, मुनिन्द्रहरू, अमलेन्द्रहरू, जति जीव तत्त्वहरू भगवानको उपासना गरेर तपाईँको लोकमा आएर विश्राम गरेर बसेका छन्, ती सबैको साथमा अति निदेशकर सन्, मेरो अत्यन्त आदेशलाई पालन गर्दो छँदो र उनीहरूले पनि मेरो आदेशलाई पालन गरे भने, तपाईँले पनि मेरो आदेशलाई पालन गरिराख्नु भयो भने अन्त्य अभ्युपैसी अभित पुरत।
उपैसी प्राप्नोषि, प्राप्त हुनुहुन्छ, तपाईँले पनि मलाई प्राप्त गर्नुहुन्छ। अर्थात् ब्रह्माजीले आफ्नो यो अवधि पूर्ण भइसकेपछि ब्रह्माजी पनि भगवत धाममा जानुहुन्छ र ब्रह्मलोकमा गएका भक्तहरूले यदि अरू कामना गरेनन् भने ब्रह्मलोकको आयु समाप्त भइसकेपछि ब्रह्माजीको साथमा भगवत धाममा वैकुण्ठमा जान पाउनु हुँदो रहेछ भन्ने यो प्रमाण। अन्ते त्वमप्यति निदेशकरोऽभ्युपैषि ब्रह्मन् अशेष निजलोक गतेर मुनीन्द्रैः, सम्पूर्ण मुनिहरूको साथमा तपाईँ पनि म कहाँ आउनुहुन्छ। एवं विलोक्य भगवत पदमद्वितीयं भक्त्यार्चितोऽपि ननु नित्य विमुक्त वर्गैः नो शान्तिमेति वदनिन्दु विमुग्ध हास संवीक्षणामृतमृते परम प्रपन्नः। परम प्रपन्नः परम उत्कृष्ट प्रपन्नः शरणागतः जीवः, त्यो शरणागत मुक्तात्मा भगवत पदम अद्वितीयं भगवत पदम एवं विलोक्य, अद्वितीय भगवानको त परम पदलाई एवं विलोक्य यस्तो देखेर नित्य मुक्त वर्गैः समर्चित अपि ननु निश्चय नै नित्य मुक्त गणहरूले भक्तिपूर्वक ती मुक्तात्मालाई पूजा अर्चना पनि गर्नुभएको हुनुहुन्छ र भक्त्या अर्चित अपि पूजित भएको छँदो पनि वदनेन्दु विमुग्ध हास संवीक्षणामृतम ऋते, वदन इन्दु भगवानको वदन मुखरूपी इन्दु भनेको चन्द्रमा मा भएको विमुग्ध हास भनेको भगवानको मुख चन्द्रको मुग्ध हास, स्वच्छ सुन्दर हास र भगवानका नेत्रले कटाक्षद्वारा ईषत् वीक्षण गर्नुहुने, हेरिदिनुहुने वीक्षणामृतम भगवानको ईषत् कृपा कटाक्ष रूपी वीक्षणलाई छोडेर मुग्ध हास्य र मुखचन्द्रको मुग्ध हास्य र भगवानका नेत्रबाट कृपापूर्वक अवलोकन गर्नुभएको जुन अमृत हो त्यो अमृतलाई रीते छोडेर न शान्तिम यति अरू कुराले वैकुण्ठका ती सम्पूर्ण ऐश्वर्यहरूले वैभवहरूले न शान्तिम यति शान्तिलाई प्राप्त गर्दैनन् ती परम प्रपन्नले भन्दै त्यसरी बृहद ब्रह्म संहितायां तृतीय पादे मुक्ति मण्डप दर्शनम नाम पञ्चमोध्याय। जो मुक्ति मण्डपको वर्णन मणिमय मण्डप हो, मणिमय मण्डपको दर्शन पाउनुभयो। यहाँसम्मको वर्णन यहाँसम्म भयो। अब अगाडि अथ षष्ठोऽध्याय ब्रह्मण्ययं प्रियतमस्त्वत्तोऽपि मम सम्मत सद्यो मामेत कल्पान्ते त्वमभ्येष्य नैसह। हे ब्रह्मन, यो भक्त जो हो यो मुक्तात्मा त्वत्तोपि मम प्रियतमः सम्मतः, तपाईंभन्दा पनि मेरो यो प्रियतम छ अरे। प्रिय, प्रियतर र प्रियतम, र प्रिय अथवा भनेपछि साधारण प्रिय भयो, प्रियतर भने दुईटा मध्ये को प्रिय त भन्दा एउटालाई छन्दा प्रियतर भयो, धेरै मध्ये एउटालाई छान्दाखेरि प्रियतम। बा बहुनाम जाति परिप्रश्ने डतमच हो। किम यत्तदु द्वयो निर्धारण एकस्य डतरच हुन्छ। प्रियतर प्रियतममा प्रियतम शब्द थियो सबैभन्दा, तपाईंभन्दा पनि र अरू सबैभन्दा पनि यी मुक्त मेरो लागि प्यारा भए। त हे ब्रह्मन, कल्पान्ते यो कल्पको अन्त्यमा अर्थात् तपाईँको आयु पूर्ण भइसकेपछि जनैः सह तपाईँको लोकमा भएका अन्य जनहरूको साथमा सद्य तुरन्तै तपाईँले पनि त्वम अपि तपाईँ पनि अभ्यसी मलाई प्राप्त गर्नुहुन्छ तपाईँले पनि। भक्ति मण्डपमासाद्य विलोक्याचार्य भाषितम साक्षात् आनन्द पूर्णाक्ष धन्योहम इति मन्यते। यसरी भक्ति मण्डपमा आसाद्य त्यो भक्ति मण्डपमा पुगेर आचार्य भाषितम विलोक्य पहिला आफ्ना आचार्यले भन्नुभएको कुरो जस्तो भन्नुभएको थियो त्यस्तै कुरो चाहिँ त्यो भक्ति मण्डपमा विलोक्य देख्नुभयो। आचार्यले यहाँ वर्णन गर्नुभएको थियो वैकुण्ठको वर्णन, ठ्याक्कै त्यस्तै विलोक्य देखेर साक्षात् आनन्दपूर्णाक्ष आनन्दले परिपूर्ण नेत्र भएको छँदो। अहम धन्य अहम धन्य, म धन्य भन्ने धन्य भन्ने इति मन्यते, म धन्य रहेछु भन्ने कुरो मनन गर्न लागे। सर्वकारण योगाख्य पीठ पद्म मनिन्दितम तत्व ज्ञान बलैश्वर्य शक्ति परिसेवितम। सम्पूर्ण कारण योगाख्य सबै वस्तुको कारण बनेको योग नाम गरेको पीठ, योग पीठ रूपी जो पद्मम योगपीठ पद्म, योग पीठमा रहेको जो पद्म हो, भगवानको वासस्थानको योगपीठ पद्म अस्ति वर्णन आएको थियो। त त्यो अनिन्दितम अत्यन्त स्वच्छ छ, अनिन्दित छ। त त्यो योगपीठ पद्म कस्तो छ? तत्व ज्ञान बल ऐश्वर्य शक्ति भी परिसेवितम, तत्व ज्ञान बल ऐश्वर्य र शक्ति आदिद्वारा परिसेवित छ त्यो। अब चामरान्दोलित करा विमलाद्या नवस्त्रिय दलाष्टके कर्णिकायम लोकपद्मस्य संस्थिताः। यहाँ जुन लोकपद्म भनियो सर्वकारण योगपीठ पद्म, त त्यसका आठवटा दलहरू छन् त पद्ममा अष्टदल भएको छ र बिचको कर्णिकासँग नवदलहरू भए। त चामरान्दोलित करा विमलाद्या नवस्त्रिय, विमला आदि गरिएका नौजना स्त्रीहरू देवीहरू चामर आन्दोलित करा आत्म चामर बोकेर हल्लाउँदा छँदा दलाष्टके वरिपरिका आठवटा दलमा र कर्णिकायाम बिचको कर्णिकाको भागमा पनि लोकपद्मस्य त्यो लोकपद्मको बीचको भागमा पनि संस्थिता रहेका छन् यी नौवटी। चामरकराय नमः, विमलाय चामरकराय नमः, उत्कर्षिणे चामरकराय नमः, योगाय चामरकराय नमः, प्रभुए चामरकराय नमः इत्यादि इत्यादि हामी जो भन्छौँ यिनीहरू नै हुन्। अनुग्रह रमा भिन्ना कर्णिकायाम श्रियासह, एउटी चाहिँ जुन यी चामरकर मध्येकी अनुग्रह नामिका, अनुग्रह नाम गरेकी देवी रमा भिन्ना भनेकी लक्ष्मी होइन नि, लक्ष्मीभन्दा भिन्नै हुन्। कर्णिकायाम त्यो योग पद्मको कर्णिकामा श्रियासह लक्ष्मीजीको साथमा नै अनन्तासन सम्विष्टा अनन्तको आसनमा रहेर त्यहाँ चामर हल्लाउँदै हुन्छ। तत्र अनन्तम विचिन्तये, तर त्यो योग कमल योग पीठ पद्मको माथिबाट अनन्तम विचिन्तये त्यो नागजी हुनुहुन्छ, शेषजी हुनुहुन्छ, उहाँको चिन्तना गर्ने कस्तो हुनुहुन्छ भन्दा अस्ति नै बताइएको छ उहाँको स्वरूप। अनेक चन्द्र सङ्काश शीतलाङ्गो वरद्युति, अनेकौं चन्द्रमा सदृश अत्यन्त शीतल अङ्गवाला, वरद्युति शोभायमान प्रकाश भएको, सुन्दर प्रकाश भएको, नीलाम्बर नील वस्त्र धारण गर्नेवाला, गुणाम्भोधि गुणका समुद्र, कौतुकी आश्चर्यमय हुनुहुन्छ र कौतुक प्रिय आश्चर्यको प्यारो पनि हुनुहुन्छ। सहस्रवदनो भूत्वा वैकुण्ठ सेन वैकुण्ठेश मुख छविम विलोकति जिह्वाभिर्लेढ्याङ्गानि च सर्वतः। सहस्रवदनो भूत्वा ती शेषजीले हजारौं वदन बनाएर फणा बनाएर वैकुण्ठेश मुख छविम वैकुण्ठको ईश वैकुण्ठनाथ भगवानको मुख छवि भनेको मुख कान्तिलाई विलोकयति हेरिराख्नुहुन्छ। कस्तो हुन्छ भगवानको वैकुण्ठनाथको मुखाकृति भन्दा जिह्वाभिर्लेढ्याङ्गानि च सर्वतः, सर्वतः चारैतिर भगवानका अङ्गानी भनेका अङ्गहरू, बदन मात्रै होइन, मुख मात्रै होइन, सबै अङ्गहरू जिह्वाभिर्लेढ्या जिब्रोले चाटौँ चाटौँ जस्तो लाग्ने चाट्न योग्य अङ्गहरू छन् सबैतिर। वदनाम भोज विगलत शिशिरामोद वायुभिः सुखयन्त्यधिकं प्रेम्णा भगवन्तं रमायुतम्। शेषजीले वदनाम भोज विगलत उहाँको मुख रूपी कमलबाट निस्केका शिशिरामोद वायुभि अत्यन्त शिशिर आनन्द दिने शीतल वायुद्वारा अधिकम प्रेम्णा भगवान रमायुतम भगवन्तम सुखयन्ति। ती प्रत्येक मुखबाट धेरै मुख भएको हुनाले वायुभि मुखबाट निस्किएका वायुहरूद्वारा रमायुतम रमाले युक्त भएका भगवन्तम भगवानलाई प्रेमना अधिकम सुखयन्ती धेरै सुख दिन्छन् ती वायुहरूद्वारा, शेषजीको मुखबाट निस्किएका वायुहरूद्वारा। स्वस्य देहं त्रिवलयं कृत्वा सिंहासनं भवेत् दीर्घमानेन कथितं द्वात्रिंशत् लक्षयोजनम्। अब शेषजीको स्वरूप बताउँदै हुनुहुन्छ। स्वस्य देहं त्रिवलयं, त्रिवलयाकृति अर्थात् वलय भनेको चुरो, चुरो जस्तो कुण्डलीभूत कुण्डल बनाएर एक फेरा, दुई फेरा र तीन फेरा, यो त्रिवलय भनेको तीन फेरा लगाउनु भएको छ, त्रिकुण्डल बन्नु भएको छ गोलाकार। र कृत्वा गोलाकार पनि होइन, केही अलिक धेरै लामो छ र चौडा अलिक छोटो छ। कृत्वा सिंहासनम भवेत्, यसरी चाहिँ सिंहासनम भवेत्, भगवानको सिंहासन आफै बन्नुहुन्छ। कत्रो रहेछ त यो शेषजीको शरीर भन्दा दीर्घमानेन कथितम द्वात्रिंशत् लक्ष योजनम, लामो भन्ने हो भने 32 लाख योजनको लम्बाइ छ। यो गोलाकार, गोलाकार हो भने वलयाकृति। उन्नतम 10 लक्षण, अग्लो कति छ? 10 लाख योजनको अग्लो माथि। त्यसै गरी विंशत लक्षण विस्तृतम, र विस्तार भनेको चाहिँ चौडा भाग चाहिँ विंशत लक्षण 20 लाख योजनले विस्तार छ। 20 लाख योजनको चौडा, 32 लाख योजनको लम्बा र 10 लाख योजनको उच्चा। सहस्र सूर्य संकाशम फणामणि विराजितम उन्नतम 10 लक्षण विंश लक्षण विस्तृतम सहस्र सूर्य संकाशम फणामणि विराजितम। माथि एउटा फणाहरू छन्, कति त भन्दा हजारौं सूर्य संकाशम सदृशम, हजारौं सूर्य सदृश फणामणिले विराजित भगवान शेषजी हुनुहुन्छ। तस्योपरि महास्तर्य सर्वकारण कारणम भत्वा समाप्ति कामोपि संस्थितो रमया सह। तस्योपरि त्यो शेषजीको माथि महास्तर्य, बडा आश्चर्यको वस्तु, किमपि वस्तु ममाविरस्तु भन्नुहुन्छ। जसरी हाम्रो आचार्यहरू पनि कुनै वस्तु भन्नुहुन्छ भगवानलाई नाम लिङ्ग वचन क्रमले नबताएर त महा आश्चर्य भन्यो भगवानलाई। त त्यो आश्चर्य वस्तु के हो त भन्दा सर्वकारण कारणम, सबै जगतको सृष्टि गर्ने कारण बनेका देवताहरूको पनि कारण स्रष्टा सर्जनहार भगवान हुनुहुन्छ। त उहाँ कस्तो हुनुहुन्छ? अवाप्त भूत्वा समाप्ति कामोपि, समाप्ति सम आप्ति काम, सम समस्तानि आप्ति कामानि, सम्पूर्ण प्राप्त गर्नु पर्ने कुराहरू सबै प्राप्त गरिसकेको भए तापनि समाप्ति काम भनेको अवाप्त समस्त कामोपि भन्ने अर्थ लगाउँ। अवाप्त समस्त काम, सम्पूर्ण कामनाहरू परिपूर्ण भएको, चाहना भएका वस्तु समूह सम्पूर्ण चाहिँ आप्ति प्राप्त भएका छन् कामनाहरू, जसका कुनै कामना परिपूर्ण गर्न बाँकी छैनन्, त्यही भएर पूर्ण स्वरूप भन्यो। भए तापनि रमया सह संस्थित भगवानको साथमा त्यहाँ विराजमान हुनुहुन्छ। र दक्षिणे च महालक्ष्मी, भगवानको दक्षिण बाहुतर्फ महालक्ष्मी विराज हुनुहुन्छ, विराजमान। तस्या पार्श्वद्वये च, तस्या ती महालक्ष्मीको दुईटै पार्श्वमा भनेपछि भगवानदेखि ठ्याक्कै दक्षिणतिर लक्ष्मीजी भएपछि दुई पार्श्वद्वय भनेपछि एकापट्टि भूदेवी हुनुहुन्छ र अर्कापट्टि भनेको भगवानको अर्का भगवानदेखि पनि उतापट्टि भन्नुभयो। भूलीले संस्थिते देव तत्र तत्र विराजित। भूलीले, नीलालाई लीला पनि भनिन्छ, लीलाको लागि काम गर्ने हुनाले भूश्च लीला च भूलीला ते भूलीले संस्थिते, भू र नीला दुईतिर विराजमान हुनुहुन्छ। तत्र तत्र विराजित, त्यहाँ त्यहाँ देव अपि विराजित, भगवान पनि विराजमान हुनुहुन्छ सबैको साथमा। वात्सल्य जलधि श्रीमान कल्याणादि गुणान्वित, भगवान वात्सल्य जलधि, वात्सल्य गुणको सागर श्रीमान कल्याणादि गुणान्वित, कल्याण गुणको महासागर, कल्याण गुणगणौघ महार्णव भगवान हुनुहुन्छ, कल्याणादि गुणान्वित। नियोजयति चानेतुं मुक्तात्मानं स्वपार्षदान, र अब स्वपार्षदान आफ्ना पार्षदहरूलाई परबाट हेरिराख्नु भएको छ यी मुक्तात्मा। त ती मुक्तात्मालाई गएर ल्याऊ भनेर मुक्तात्मानम आनेतुम, त्यो मुक्तात्मालाई ल्याउनको लागि नियोजति होइन नियोजयति, नियोजन गर्नुहुन्छ। किन उनीहरूको द्वारा ल्याउने हो, णिच प्रत्यय हो, भगवान प्रयोजक कर्ता हो, प्रयोज्य मुक्त के अरे भगवानका पार्षद बन्दछन्। त्यसकारण नियोजयति चानेतुम बोलाउनलाई ल्याउनलाई नियोजन गर्नुहुन्छ अर्थात् लगाउनुहुन्छ। जतिमा जयति बनाउने। सेनापतिम नित्यवर्गम सायुधावरणान्वितम तथा च परिवारम स्वं लक्ष्मी देवी न वेदयित। सेनापतिम कसलाई बोलाउँ, पार्षदान अरू पार्षद र सेनापतिम सेनापतिलाई, नित्यवर्गमहरू नित्यका समुदायहरूलाई पनि सायुधावरणान्वितम आयुधले युक्त भएको, आवरणले युक्त भएका उहाँहरूलाई बोलाउन पठाउनु भयो, तिनलाई लिएर आऊ यहाँ भनेर। तथा च परिवारम स्वं लक्ष्मी देवी निवेदय, तथा त्यस्तै गरी परिवारम अन्य परिवारहरूलाई, स्वयं परिवारमा आफ्नो परिवारलाई लक्ष्मी देवीले पनि निवेदन गर्नु हो। वेदान्त बोध विज्ञात तत्व सात्वत सम्मतः अनन्य साधनो भूत्वा तथा अनन्य प्रयोजनः तथैवानन्य सम्बन्धो भक्तोऽयं आवैर्वरः समानेय समाराध्य धूप दीपाक्षतादिभिः। वेदान्त बोध विज्ञातः तत्व, वेदान्त बोधद्वारा वेदान्त ज्ञानद्वारा विज्ञात तत्व, वेदान्त ज्ञानद्वारा जानेको छ तत्त्वलाई, जसले तत्त्वको ज्ञान गरेको छ, तत्त्वबोध भएको छ जसमा, त्यस्तो सात्वत सम्मतः सात्व गुणले युक्त भएको अथवा सात्वत जनहरूले युक्त भएको, वैष्णव जनले युक्त भएको, अनन्य साधनो भूत्वा अनन्य साधन बनेर अरूतिर मन नलगाएर तथा अनन्य प्रयोजन अरूलाई कसैलाई पनि प्रयोजन नगर्नेवाला भनेर, तथैव अनन्य सम्बन्धो अरूसँग कति पनि सम्बन्ध नराख्नेवाला, आवयो हो वरः अयम भक्तः, हामी दुवै लक्ष्मी र नारायणको श्रेष्ठतम यो भक्त हो। त यो श्रेष्ठतम भक्तलाई धूप दीपाक्षदता, क्षदता होइन क्षता, यो द काटिदिने त, धूप दीपाक्षतादिभिः धूप बत्ती र अक्षता आदिद्वारा समाराध्य राम्ररी सेवा गरेर समानेय राम्ररी सम्मानका साथमा यहाँ ल्याइयोस् यिनलाई, आफ्नो छेउमा बोलाउनु भयो भगवान्ले। एवं प्रबोधितास्ते तु नित्य वैकुण्ठ पार्षदाः, यसरी प्रबोधिता भगवान्ले प्रबोधित बनाइएका, जागरुक बनाइएका नित्य नित्यगणहरू जो वैकुण्ठ पार्षदा भगवानका पार्षदहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मङ्गल द्रव्य पाणय माङ्गलिक द्रव्यहरूलाई हातमा लिएर संयुक्त युक्त भएका छन्। दिव्याप्सरोभि दिव्य अप्सराहरूको साथमा ध्वजै पताका बलिभिरी वीणा मुरजवादनैः ध्वजा बोकेका छन्, कसैले कसैले पताका, कसैले चाहिँ ध्वजा र पताकाको आवली बनेको लाइनै लागेको छ, जसमा वीणा बजेका छन्, मुरज मृदङ्गहरू मृचङ्गहरू बजेका छन् अर्थात् मृदङ्गहरू बजेका छन् इत्यादि वादनैः बजाउँदा बजाउँदै लाजा दुर्वाक्षत धरैः लावा दुबो अक्षत आदिलाई लिएर धरैः धारणा गरेका छन्, जसले सुगन्ध द्रव्य भाजनैः सुगन्धी वस्तुका जुन पात्रहरू बोकेका छन् हातमा। त यसरी चाहिँ कहाँ पुग्नुभयो? द्वार मण्डपस्य स्थितम जयस्वदैः जय हो जय होस् भन्ने शब्दद्वारा द्वार मण्डपको छेउमा स्थितम भनेको विराजमान भएका ती भक्तलाई लिनलाई उपाजग्मु पुग्नुभयो उहाँहरू। अनि तस्मै ती मुक्त जीवलाई आतिथ्यम प्रददु, पहिला आतिथ्य दिनुभयो अर्थात् सत्कार गर्नुभयो, स्वागत गर्नुभयो। कसलाई त भन्दा अमित वर्चस्य मुक्ताय, कति हो कति तेजले सम्पन्न भएका ती मुक्त आत्मालाई आतिथ्य ग्रहण गराउनुभयो। अर्घ्यपाद्यादिलाई आतिथ्य भनिन्छ। सत भक्तान कृतातिथ्यान आज्ञया सेतरान अपि प्रणनाम महानन्द सङ्कुलात्मा कृताञ्जलि। सत ती मुक्त आत्माले पनि अस्य आज्ञया भगवानको आज्ञाद्वारा कृतातिथ्यान भक्तान आफ्नो आतिथ्य गर्नेवाला ती नित्यगण भक्तहरूलाई र इतरान अपि अरूहरूलाई पनि महानन्द सङ्कुलात्मा अत्यन्त महाआनन्दले व्याकुल आत्मा भएको छँदो कृताञ्जली हात जोडेर प्रणाम गर्नुभयो। पुनस्तम योजया मासुर दिव्य पीठे यदा तदा भगवान पुण्डरीकाक्ष समुद्रै पर्वणि। पुनः फेरि तम त्यो मुक्तात्मालाई लिएर गएर दिव्य पीठे योजया मासु भगवानको जो दिव्य योग पीठमा लगेर संयोजित गराउनु पुर्याउनु भयो। यदा जति बेला, तदा त्यति बेला के हो त भन्दा भगवान पुण्डरीकाक्ष भगवान पनि पर्वणि समुद्र इव, पर्व भनेको पूर्णिमाको दिन समुद्रलाई झैँ भगवानले पनि, भगवानलाई के भनिन्थ्यो? अबाकी अनादर भनिन्थ्यो। त अबाकी अनादर स्वरूप भगवानको हट्यो। अनि मुक्त चन्द्र इवालोक्य नमो स्वात्मनि प्रभु, मुक्त चन्द्रम इव आलोक्य, ती जसरी पूर्ण चन्द्रमालाई देखेर समुद्रमा आफ्नो गाम्भीर्यता छोडेर उनी गर्जना गर्न लाग्दछन्, त्यस्तै गरी मुक्त चन्द्रम आलोक्य यी मुक्त चन्द्रमा जस्तै देखेर भगवानले पनि प्रभु परमात्मा स्वात्मनि नममौ, आफ्नो आत्माभित्र मतलब यहाँ आत्मा शब्द शरीर आफ्नो विग्रहभित्र नममौ राम्रो मान्नु भएन, अट्टाउनु मान्नु भएन र भगवानको हर्ष मानिलिउँ उहाँको विग्रहबाट बाहिर छचल्किएर निस्क्यो, त्यसभित्र मात्रै आनन्दपूर्ण भएर बस्न मान्नु भएन। अनि के गर्नुभयो? दीर्घ दुःखाप मुक्तै, धेरै लामोसम्म संसारमा पाएको जो दुःख हो, प्राप्त भएको दुःखलाई मुक्तै, त्यसबाट मुक्तिको निमित्त विश्वात्मा परमात्माले अङ्गीचकार ती मुक्तात्मालाई स्वीकार गर्नुभयो, आफ्नो बाहुबलले कस्नुभयो। स्वशेषभूतं सुमुखं दूरदेशात् उपागतम् आत्मार्थं मुक्त सर्वस्वं स्वस्मिन् सर्वस्व मानिनम्। स्वशेषभूतं त्यो मुक्तले भगवानको शेषत्वलाई ग्रहण गरेको छँदो, अन्य शेषत्वलाई, स्वशेषत्वलाई, अन्य शेषत्वलाई छोडेर स्वशेष शब्द यहाँ स्व भनेर भगवानले भन्नुभएकोले भगवत शेषत्वलाई ग्रहण गरेको छँदो। सुमुखम अत्यन्त सुन्दर मुख भएको, दूरदेशात् उपागतम धेरै टाढा परदेशबाट आएको जस्तो, आत्मार्थम मुक्त सर्वस्वम मेरो लागि नै यसले सम्पूर्ण वस्तुलाई छोडिदियो, सबै ऐश्वर्यहरूलाई छोडिदिएको हुँदा, र स्वस्मिन सर्वस्व मानिनम र मलाई नै, ममा नै सर्वस्व मान्नेवाला, वासुदेव सर्वम इति समात्मा सुदुर्लभ भने जस्तो सबै धारक पोषक र भोग्य ममा नै उसले समर्पण गरेर मैलाई चाहिँ सर्वस्व मान्नेवाला। विज्ञात स्वात्म सम्बोध प्रेमातिशय सम्प्लुतम। स्वात्म सम्बोध विज्ञात आत्माको ज्ञानलाई जानेको अर्थात् आत्मज्ञानलाई जानेको छँदो। प्रेमातिशय सम्प्लुतम प्रेमले अतिशय युक्त भएको, प्रियम धीरम महासुरम अत्यन्त प्यारो छ, धीर पनि छ र महान सुर पनि छ। सुर वीर नभएको भए यत्रो प्रकृतिलाई अतिक्रमण गरेर उहाँ पुग्नै सक्ने थिएन। त्यसकारण सुपुत्रम इव सस्वजे आफ्नो प्रिय धीर महासुर पुत्रलाई चाहिँ परिसस्वजे इव सस्वजे अङ्कमाल गर्नुभयो भगवानले। अनि अङ्के निवेशितम भूय फेरि अङ्कमा काखमा बसाउनु भयो। प्रेम सम्भिन्न लोचनम प्रेमले नेत्रहरू पनि परिपूर्ण बनेका छन्, सङ्कुलित बनेका छन् प्रेमद्वारा। भगवानका नेत्र सचल गर्न लागे। स्वसमान वयो वेश रूप लावण्य भूषितम आफ्नो बराबर नै वय भनेको उमेर छ, वेश भगवानको जस्तै छ, दिव्य पीताम्बरधारी, रूप परमात्माको जस्तै छ, लावण्य भूषितम अत्यन्त अङ्गका कान्तिहरू त्यस्तै भगवान जस्तै छन्। त त्यस्तो भगवानले त्यो आफ्नो आफू जस्तै देखेर उसलाई सोध्दै हुन्छ, बभाषे भन्न लाग्नुभयो, भगवान कोशी।
ए भगवान तिमी को हौ? भगवान शब्दको अर्थ भवान शब्दमा भगवान शब्द प्रयोग हुन्छ। भवान कोसी तिमी को हौ? कस्यासी तिमी कसका हौ? हे कमलेक्षण तिमी त कमल नयन छौ। एवं पृष्ठस्तदा प्राह ब्रह्मास्मिति न संशय। एवं पृष्ठ भगवानद्वारा यसरी सोधिएको छ तदा त्यति बेला उसले के भन्यो? ब्रह्म अस्मि इति प्राह, म ब्रह्म हुँ, म भगवान हुँ, न संशय, कुनै शङ्कै छैन नि, म त ब्रह्म हुँ भन्थ्यो उसले। अब भगवानले तीमाथि फेरि प्रश्न गर्नुभयो, ब्रह्मत्वं ते कुतो यस्मात् त्वं शेषोऽसीति केशवः। केशव केशव भगवानले के भन्नुभयो? ते ब्रह्मत्वं कुतः, तिमीमा यो ब्रह्मत्व कहाँबाट आयो? तिमी ब्रह्म कसरी बन्यौ? ईश्वर कसरी बन्यौ? यस्मात् कारणा जुन कारण त्वं तिमी त शेष असि, तिमी त मेरा शेष हौ। शेष वस्तु त ईश्वर बन्दैन, तिमी कसरी के अरे ब्रह्म बन्यौ सोध्नुभयो। उनले भने म ब्रह्म चाहिँ ब्रह्म नै हुँ, तर म विशेष्य होइन विशेषण हुँ। अहम विशेषणी भूतो विशेष्यस्त्वमसि प्रभो। विशेषण र विशेष्य एकै ठाउँमा रह्यो भने एउटै शब्दको उच्चारण हुन्छ। त्यसकारण अहम विशेषणी भूत, म तपाईँको विशेषण हुँ। विशेष्यस्त्वमसि प्रभु, तपाईँ विशेष्य हुनुहुन्छ। विशेष्य र विशेषण र यी कति विशेषण र विशेष्य पृथक सिद्ध विशेषण र विशेष्य हुन्छन्, कति विशेषण र विशेष्य चाहिँ अपृथक सिद्ध विशेषण र विशेष्य हुन्छन्। जस्तै कसैलाई कुण्डले आयो भन्ने हो भने कुण्डल लगाएको व्यक्ति आयो, कुण्डल विशेषण हो, कुण्डल लगाउनेले कुण्डले विशेष्य हो। तर यो चाहिँ पृथक सिद्ध विशेषण हो, उसले कुण्डल राखेर पनि आउन सक्छ, लगाएर पनि आउन सक्छ, दण्डी भन्दा दण्ड बोकेर पनि आउन सक्छ, दण्ड छोडेर पनि आउन सक्छ। परन्तु कृष्ण स्वामी समागत कसैले भने कालो स्वामीजी आउनुभयो भनेर कसैले भन्यो भने त्यो कृष्ण जुन विशेषण भयो, स्वामीको विशेषण कृष्ण भयो, त त्यो कृष्ण रूपी विशेषणलाई स्वामीले त्याग्न सक्दैनन्, त्यो अपृथक सिद्ध विशेषण हो। त्यही भएर त्यसले जस्तै त्यो कृष्णत्व र स्वामित्व एउटैमा जसरी रहन्छ, विशेषण र विशेष्य जसरी एउटैमा रह्यो, त्यस्तै विशेषण म हुँ, हजुर विशेष्य हुनुहुन्छ, हजुरको त्यो अपृथक सिद्ध विशेषण भएकोले मैले ब्रह्म हुँ भनेको। उसको भनाइ त्यति हो, म नै तपाईँ हुँ भनेर भएको। त्वया बिना न मे नाथ संस्थितिर्हि मनागपि। हे नाथ, हे भगवान, हजुर बिना त मेरो कुनै स्थिति नै छैन, मनाग अपि अलिकति पनि स्थिति छैन। त्वं मे सन्धारक स्वामी प्रेरक सर्वबुद्धिदः। हे स्वामी, हजुर नै मेरो सन्धारक, धारक पनि हुनुहुन्छ, प्रेरक पनि हुनुहुन्छ, सम्पूर्ण बुद्धि दिनेवाला पनि हजुर नै हुनुहुन्छ मेरो। अतो ब्रह्माहमस्मीति विज्ञात गुरुवाक्यतः। त्यसकारण म ब्रह्म हुँ भन्ने कुरो मलाई कसले सिकायो त भन्दा गुरुवाक्यतः विज्ञातम ब्रह्म अहम अस्ति, म ब्रह्म हुँ भन्ने कुरो मैले गुरुको मुखबाट अपृथक सिद्ध विशेषण हुँ परमात्माको भन्ने कुरो मैले गुरुको मुखबाट सिकेको हुँ। ब्रह्मास्मि अर्थ ब्रह्म प्रकार होस्मि, ब्रह्मको प्रकार हुँ। तवैवास्मि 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 इति निश्चयम। यसको तात्पर्य के त म तपाईँकै हुँ, तपाईँकै हुँ, तपाईँकै हुँ भन्ने निश्चय भयो। अब भगवान फेरि सोध्नुहुन्छ, वत्स कस्मान् न सम्प्राप्त किं कुर्वन् भुवि संस्थितः। ए बाबु, वत्स बाबु, कस्मान् न सम्प्राप्तः, आजसम्म किन यहाँ आएनौ त? भुवि किम कुर्वन् संस्थितः, पृथ्वीमा के गरेर बस्यौ त आजसम्म? अब जीवात्माले भन्न लाग्यो, नाना प्रकृति देहेन सम्बद्ध केन हेतुना। भगवानले सोध्दै हुनुहुन्छ, नाना प्राकृत देहेन सम्बद्ध केन हेतुना, नाना प्रकारका प्राकृतिक शरीर धारण गर्दै त्यसबाट सम्बद्ध हुँदै तिमी घुमेका घुमै गर्यौ, केन हेतुना, के कारणले त्यसरी अनेक प्रकारका शरीरहरू तिमीले धारण गर्यौ त भनेपछि अब जीवात्मा हुन्न, त्वत्शेषतां परित्यज्य देहो हम इति मन्दधि। मैले हजुरको शेषत्वलाई त्यागेर म आफैले आफ्नै शेष सम्झेँ, अर्थात् मैले आफूलाई स्वातन्त्र्यत्व बुद्धि, स्वस्वातन्त्र्यत्व बुद्धिले गर्दा हजुरलाई मैले त्यागिदिएँ। तत्शेषताम परित्यज, हजुरको शेषतालाई त्यागिदिएँ। अनि देहोहम इति मन्दधि, मन्दबुद्धि भएको छँदो यो शरीरै म हुँ भन्ने यस्तो अभिमान गरेँ। अन्तर्गतम अहम त्वां च नाविदम पुरुषोत्तम, मेरो हृदयभित्र भएको अन्तर्गतम अन्तर्यामी रूपले त्वाम हजुर भित्र रहनुभएको पुरुषोत्तम हजुरलाई अहम न अविदम मैले जान्न सकिनँ। यम आत्मानं मन्यमानस्तस्य चान्येन संस्थितिः, तस्य भनेको शरीरस्य, यो शरीरलाई नै आत्मानं यम आत्मानं मन्यमान, जुन शरीरलाई नै आत्मा मान्ने भएर तस्य त्यो शरीरको लागि नै अन्यन संस्थिति, अन्नको द्वारा त्यो शरीरको स्थिति हुन्थ्यो। त्यसको लागि म चाहिँ के गरेँ, अहम अन्नमयो जात, म चाहिँ अन्नमय बने। अन्नमय भन्दा भित्र प्राणमय, प्राणमय भित्र मनोमय, मनोमय भित्र विज्ञानमय, विज्ञानमय भन्दा भित्र आनन्दमय तपाईँ हुनुहुन्छ। यी सबै कुरा मैले हेर्ने के अरे केवल अन्नमयमै शरीरमा नै म कृतार्थ बने। अन्नार्थम कृतवान गतिम, गतिम क्रियाम कृतवान अन्नार्थम, अन्नको निमित्त नै कर्म गरेर संसारमा रहेँ। जसरी हुन्छ कमाउने खानेमा मात्रै म सीमित भएँ। भोग्यम अन्नम शरीरम च मत्वा त्वत्त पराङ्मुखा, त्यसकारण भोग्यम अन्नम भोग्य मेरो अन्न हो र शरीरम च शरीरलाई नै म भन्ने जस्तो मत्वा मानेर त्वत्त पराङ्मुख तपाईँदेखि पराङ्मुख भएँ। तच्चिन्तया गतः स्वार्थात् किनासा वसगो भवम्। तच्चिन्तया, तच्चिन्तया भने त अर्थ साधन चिन्तया, धन सम्पत्ति अन्नको उपार्जनको चिन्ताले गतः स्वार्थात् तच्चिन्तया गतः त्यसको चिन्तनमा गएको स्वार्थताले किनास वसगो भवम, किनासको वशमा परे। किनास भनेका यमराजका दूतहरू, यमराजका दूतको वशमा हुँदो भए म। त्यसरी म घुमे संसारमा स्त्रीभोगम कृतमन्नाथ त्वद्दास्य रसविच्युतः, हजुरको दास्यत्व रसबाट च्युत भएको छँदो नारी जातिको साथमा भोग गर्न लागे। तेनाहम दुःख जालेन, त्यसकै दुःख जालले गर्दा समृद्ध ढाकिएको छँदो हे कमलापते, म यसरी चाहिँ संसारमै घुमिराखेँ। कुतः श्रीमद पुष्टानाम रोचते भगवत कथा भन्ने अनुसार श्रीमद पुष्टानाम ऐश्वर्यले पुष्ट भएका व्यक्तिको निमित्त भगवत कथा कुतः रोचते, भगवानको कथा चाहिँ श्रीमद पुष्ट भएका, श्रीमद ऐश्वर्यले पुष्ट भएका पोसिएका व्यक्तिलाई भगवानको कथा रुच्दैन, मन पर्दैन। कसरी त यथा हि विषदुष्टस्य शर्करा कटुकायते, यथा जसरी अहि विषदुष्टस्य सर्पको विषले दूषित भएको व्यक्तिलाई शर्करा अपि कटुकायते, चिनी खान दिँदा पनि पिरो हुन्छ खोर्सानी जस्तो। काच कामल दोषेण शङ्ख प्रीतः प्रतीयते, काच कामल नाम गरेको जो जन्डिस नाम गरेको दोष हो, पिलिया दोष हो, त्यसले शङ्ख पित प्रतीयते, शङ्ख यसो हेऱ्यो भने कस्तो छ भन्दा पहेँलो छ भनेर शङ्खलाई पनि पिलिमाको प्रतीत हुन्छ। त्यस्तै अन्तर्गतस्तथा त्वं च प्राकृतैर्नावलोक्यते, र सबैको हृदय कमलमा विराजमान हजुर हुनुहुन्छ, यसरी परैबाट झट्टै देखिनुहुन्छ तापनि अन्तर्गत तथा त्वम अन्तर्गत भएको तपाईँलाई पनि यी सम्पूर्ण रोगले सताएको हुँदा प्राकृतै नअवलोक्यते, प्राकृत जनहरूले देख्दा रहेनछन्, न अवलोक्यसे हजुर देखिनुहुन्न। त्यसकारण मया अवमानितः स्वात्मा दुर्मानानित तन्द्रिण, मान्छेले अल्छी गरे भने धेरै कुरो बिगार्छन्, आ अहिले गरौँला भन्नु पनि सकियो। त्यस्तै यहाँ पनि तन्द्रा आयो मलाई, त मैले दुर्माना आनित तन्द्रिण, दुर्मान भनेको अभिमान, अभिमानद्वारा आनित भनेको बोलाइएका तन्द्रिण अल्छ्याइद्वारा मया मैले स्वात्मा मेरो आत्मा भएको हजुरलाई अवमानित अपमान गरेँ।
तेनाहम नरकावातम अभोज्यम यातनामयम, र त्यसको फल मैले के खाएँ त भन्दा यातनामयम, यमराजको यातनामय, अहम मैले तेन त्यस कारणले यातनामय नरकवातम अभोज्यम, नरकको हावा खाएँ अरे। भ्रमण अनेक जन्मानि न सौख्यम लब्धवान् क्वचित् अथ ऊर्ध्वावरोहेण खेदजालमुपागतः। भ्रमण अनेक जन्मानि, अनेक जन्मसम्म, अध ऊर्ध्वावरोहेण, अध र ऊर्ध्व भनेको तल र माथि, तल र माथि, कहिले काहीँ केही अलिकति राम्रो गरियो स्वर्गसम्म, होइन भने पृथ्वी तल र नरक, यो अवरोह आरोह र अवरोह, ऊर्ध्व र अध र ऊर्ध्वको अवरोह जो हो, यसले अनेक जन्मानि भ्रमण यसो गर्दै गर्दै अनेकौं जन्मसम्म घुम्दो छँदो। खेदजालम उपागतः, अत्यन्त खेदको पासामा परेको छँदो। सौख्यम क्वचित अपि सौख्यम न लब्धवान, कहीँ पनि सुख पाइनँ मैले। बस तस्मा कथम मुक्तो, भगवान सोध्न लाग्नुभयो, ए बाबु त्यसो भए त्यहाँदेखि त्यो दुःख जालबाट तिमी कसरी मोक्ष भयौ त? घोर संसार सागर, अत्यन्त घोर डरलाग्दो संसार सागरबाट, त्यो संसार सागरमा त माया रसनया बद्ध त्रिगुणीय दुर्वितर्क्यया, दुर्वितर्क्यया तर्कना गर्नै नसकिने वाला जो त्रिगुणीय त्रिगुणमयी सत्व रज तमो त्रिगुणमयी तर्कना गर्नै नसकिने वाला माया रसना माया रूपी डोरी तया माया रसनया बद्ध माया रूपी डोरीद्वारा बाँधिएको छँदो, त्यो घोर संसार सागरबाट तिमी कसरी मुक्त भयौ त? भगवानले सोध्नुभयो। भगवंस्तव निर्हेतु दयया गतबन्धन उत्तीर्णोऽसि भवाम्भोधिं दुस्तरं तत्कृपां विना। हे भगवान, तब निर्हेतु दयया गतबन्धन, हजुरको निर्हेतुक कृपा बन्यो, हजुरको निर्हेतुक कृपाद्वारा नै गतबन्धन मेरा सम्पूर्ण बन्धनहरू नष्ट भएर तत्कृपां बिना दुस्तरं भवां बोधिम उत्तीर्ण अस्मि, हजुरको कृपा बिना दुस्तरम तर्नै नसकिने होला भवां बोधिम भवसागरलाई उत्तीर्ण अस्मि मैले तरेर आउँदो भएँ। अब अगाडिका कर्म करिष्ये चरण द्वन्द्व कैङ्कर्यम देव केवलम। हे देव, हे भगवान, केवलम केवल म त हजुरका चरण द्वन्द्व कैङ्कर्यम करिष्ये, युगल चरणको कैङ्कर्य मात्रै गर्दछु। कसरी भन्दा दास्य भावनया भूयः, दास्य भावना धेरै दास्यत्व भावनाद्वारा निजाम दास भाव दासताम भावयन्, हजुरको दासतालाई दासताको भावना गर्दो छँदो दास्य भावनाले नै हजुरको युगल चरणारविन्दको कैङ्कर्य गर्दछु। चरण द्वन्द्व कैङ्कर्यम करिष्ये। दास्यम एव स्वरूपम मे, मेरो स्वरूपै दास्यत्व रहेछ, हजुरको दासभन्दा ठुलो अर्को स्वरूपै होइन। त्यक्त्वा तत्यक्त्वा बन्धनम गत, र त्यो दास्यत्वलाई त्याग्ने भएर म स्वतन्त्र भन्ने भएर म बन्धनमा गएको थिएँ। त दास भावनया भूय भावयन दासता निजाम, यसरी दास्य भावनाद्वारा फेरि पनि दासतालाई नै हजुरको दासतालाई नै भावना गर्दो छँदो म फेरि हजुरको नित्य कैङ्कर्य गर्दछु भनेर माथि 41 नै अन्वय गर्ने। प्राकृतम योयम उत्सृज्य भवत सेवानुरूपकम सम्प्राप्तोऽस्मि निजं रूपं निर्गुणं प्रकृते परम। यह अयम प्राकृतम उत्सृज्य, त्यो जुन जसले हजुर त्यो प्राकृतिक शरीरलाई छोडेर भवत सेवानुरूपकम हजुरको सेवाको अनुरूप निजम रूपम आफ्नो निज स्वरूप अर्थात् आत्माको वास्तविक स्वरूप कस्तो छ त भन्दा प्रकृति परम प्रकृतिभन्दा टाढा, प्रकृतिभन्दा विलक्षण, निर्गुणम भनेका सत्व रजो तमो त्रिगुणभन्दा रहित, त्रिगुण रहित भएको छँदो सम्प्राप्त अस्मि, म अहिले प्राप्त भएको छु। जनोयम निर्गुणत्वात् निर्गुणम समुपैति, अयम जन यो जन निर्गुणत्वात् र जीवात्मा नै अयम जन निर्गुणत्वात् यो निर्गुण हो अर्थात् गुणातीत हो, त्रिगुणातीत हो अर्थात् शुद्ध सत्वमय हो र निर्गुण शब्दको अर्थ हो सत्व रज तम प्रकृतिका त्रिगुण। सत्वमा पनि मिश्र सत्व हो, मिश्र सत्व रज र तम यस्तै रहित हुनुलाई नै त्रिगुण भनिन्छ। त्रिगुणत्वात् त यो निर्गुणत्वात्, यो निर्गुण भएको हुनाले निर्गुणम समुपैति हि निश्चय नै निर्गुणतामा अर्थात् शुद्ध सत्वमयमा समुपैति प्राप्त हुन्छ। अतोहम निर्गुण दास्यम करिष्ये निर्गुणम प्रभो। निर्गुणम निर्गुण हजुर पनि सत्वगुण सम्पन्न के अरे शुद्ध सत्वगुण सम्पन्न हुनुहुन्छ, प्राकृतिक गुणले हेय गुणले रहित हुनुहुन्छ। त्यही भएर आचार्यहरू अस्तहेयम भनेर अनुसन्धान गर्नुहुन्छ। अस्तहेय तपाईँ हुनुहुन्छ, अर्थात् हेय प्रतिभटत्व भनेर आचार्यहरूले वर्णन गर्नुहुन्छ। हेय गुणको प्रतिभट तपाईँ निर्गुण हुनुहुन्छ। हे प्रभु, हजुरको दास्यम करिष्ये, हजुरको दास्यत्वलाई स्वीकार गर्दछु। अहम निर्गुण सन्, म पनि निर्गुण बनेर नै, अर्थात् प्रकृतिको गुणले रहित भएर। एवं विनिश्चयं श्रुत्वा त्यक्तैश्वर्यस्य सर्वतः, यस्तो निश्चय गरेको जीवात्माले जब यस्तो निश्चय गर्यो त्यो सुनेर ऐश्वर्यस्य सर्वतः त्यक्त्वा, सम्पूर्ण ऐश्वर्यका भोगहरूको कुरालाई चटक्कै छोडेर यस्तो निश्चय गर्यो यसले। मुक्त कैवल्य भावस्य, कैवल्य भागबाट पनि मुक्त भएको छँदो प्रपन्नस्य, त्यस्ता प्रपन्न मुक्तात्माको यो कुरो सुन्नुभयो भगवान्ले, हे महामते, हे ब्रह्मन। अन्त्य भइसकेपछि भगवान्ले के गर्नुभयो त? आविष्कार वदनोल्लासम अन्तिम सत्फलम, अन्तिम सत्फल अरे मानिसले चाहेको अन्तिम फल, चरमोत्कर्ष, परम पुरुषार्थ, अन्तिम पुरुषार्थ जे भनौँ त्यो नै भगवत मुखोल्लास हो। त्यही भएर भगवान्ले त्यो स्वरूपको आविष्कार गर्नुहुन्छ। अस्ति हामीले एउटा मन्त्रको अनुसन्धान गरेका थियौँ। भगवान्ले आफ्नो गुणलाई प्रकाश बनाएर देखाइदिनुहुन्छ। त्यसैको लागि जसलाई चाहिँ भगवान्ले वर्णन गर्नुहुन्छ, यम एव एष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुगु स्वाम, स्वाम तनुम विवृणुते, जुन उपदेशले भनेको थियो, आफ्नो शरीरलाई सम्पूर्ण अवयवहरूको दर्शन दिनुहुन्छ उसको सफलताको लागि भने अनुसार आविष्कार वदनोल्लासम, वदनोल्लास भनेको मुखोल्लास, भगवान्ले मुखोल्लास अन्तिम सत्फलम, मानिसको जीवात्माको सबैभन्दा श्रेष्ठ फल नै भगवत मुखोल्लास भएको हेर्न पाओस्। त्यो आज भगवान्ले आविष्कार गरिदिनु भयो, देखाइदिनु भयो। भगवान प्राप्येषु परमं प्राप्यम, प्राप्यहरूमध्ये अन्तिम प्राप्य परमात्मा हुनुहुन्छ। भोग्येषु परमं मतम, भोग्यहरूमा पनि अन्तिम भोग्य भगवान नै हुनुहुन्छ। नातः परम कृपा विष्णु मुखोल्लासो वधिस्मृतः, त्यसकारण विष्णु हो, भगवान विष्णुको परम कृपा भनेको उत्कृष्ट कृपा, अतः परम न, त्यहाँभन्दा माथिल्लो अर्को कृपा नै हुन सक्दैन। त्यो अन्तिम अवधि भनेको के हो त भन्दा मुखोल्लासो अवधि, भगवानको मुखको उल्लास, यही नै अन्तिम अवधि स्मृतः बताइएको छ। त त्यो अन्तिम अवधिको मुखोल्लास प्राप्त गर्नुभयो। त एतत् अन्तः समाम्नायो ब्रह्मस्ते व्याहृतो मया, हे ब्रह्मन, हे ब्रह्माजी, एतत् अन्तः यहाँसम्मका लागि नै भनेर ते तपाईँको लागि समाम्नाय मया समाम्नाय व्याहृतः। समाम्नाय भनेको वेद, तपाईँले यहाँसम्म, तपाईँलाई मैले यहाँसम्मको लागि नै भनेर वेदको वचन बताएको हुँ। आम्नाय भनेको वेद, अथवा आम्नाय शब्दको अर्थ शब्द, शब्द ब्रह्म, शब्दको विस्तार, शब्द ब्रह्मको विस्तार यहाँसम्मकै लागि हो। यहाँ पुगिसकेपछि विश्राम पाउँदछन्। वेदले पनि विश्राम पाए, अरू शब्द ब्रह्म सबैले पनि विश्राम पाए। हे ब्रह्मन, यहाँसम्मको लागि नै मैले बताएको हुँ। एतत् अन्त समाम्नाय ब्रह्मस्ते व्याहृतो मया ब्रह्मस्ते सृष्टि व्यापारम अन्तेन सफलम पुनः। हे ब्रह्माजी, ते तपाईँका सृष्टि व्यापारम, सृष्टि गर्ने जो व्यापार हो, अन्त्य नसफलम पुनः, फेरि यसरी सफल नहोला, यसपालि सफल भयो, मैले यो मुक्तात्मालाई प्राप्त गरेँ।
मन्येहं परमैकान्ति भूत्वा माम उपयाति, म यस्तो मान्दछु यो परम एकान्ती भएर मलाई प्राप्त गरेको छ यसले। एकान्ती नाम अहम आत्मा ममात्मा स प्रकीर्तितः तेनायं मम देशोऽयं सनाथो जायते ध्रुवम्। एकान्ती नाम अहम आत्मा, यस्ता एकान्तिक भक्त छन् भनेदेखि ती एकान्तिक भक्तको त म स्वयं आत्मा हुँ, उनीहरूको हृदयभित्र म विराजमान छु र ममात्मा स प्रकीर्तितः, मेरो आत्मा उनीहरू पनि हुन्। यहाँ गीतामा भगवानले प्रियो हि ज्ञानिनोत्यर्थम अहं स च मम प्रियः भने जस्तो ज्ञानीहरू मेरो प्यारा हुन्छन् र म पनि ज्ञानीहरूको प्रिय छु भने चाहिँ एकान्ती मेरा आत्मा हुन्, म पनि एकान्तीको आत्मा र एकान्ती मेरा आत्मा। तेन त्यसकारण अयं मम देश, यो मेरो देश ध्रुवम सनाथ जायते, निश्चय नै सनाथ भयो। अब यसैले गर्दा मेरो देश सनाथ बन्यो यो मुक्तात्माले गर्दा। लक्ष्मी देवी ततस्त्वेनं कृपां कृत्वा अवलोकयत, महालक्ष्मीजीले फेरि तत एनम यी जीवात्मालाई कृपां कृत्वा कृपा गरेर महालक्ष्मीजीले अवलोकयत हेर्नुभयो। पुत्रवत्तम उपाह्रिय ममार्ज मुख पङ्कजम, आफ्नो पुत्रलाई चाहिँ भगवानको बाहुबाट आफूले लिएर मुख पङ्कजम ममार्ज, यसको मुखमण्डललाई मुख कमललाई परिमार्जन गरिदिनु भयो। अनि भन्न लाग्नु वत्स खिन्नौसि भौस संसार यत यात्रया संसार आयत यात्रया, संसारमा गएको धेरै लामो बहुश धेरै यात्राद्वारा खिन्न असी थकित भएका होला नि बाबु, परन्तु धन्य असी तिमी धन्य छौ। शरणम गत्वा प्राप्तोसि निजास्पदम सम्प्राप्तोसि निजास्पदम, आफ्नो आस्पद आफ्नो आश्रय आफ्नो शरण परमात्मालाई शरणागत भएर प्राप्त गर्न सक्यौ, त्यसकारण तिमी धन्य छौ। निवसस्व महाभाग यथेच्छं पितृवेश्मनि, हे महाभाग यथेच्छं तिम्रो इच्छा अनुसार पितृवेश्मनि आफ्ना बाबाको घरमा निवसस्व विराजमान गर बस। उक्त्वा एवं अनुरागेण स्तन्येनैवाभिषिच्यतम्, एवं यसरी अनुरागेण उक्त्वा प्रेमपूर्वक ती बच्चालाई मुक्तात्मालाई यी सबै कुरो भन्नुभयो र आफ्नो स्तन्य धाराद्वारा अभिषेक गरिदिनु भयो। अनि भन्दै हुनुहुन्छ हे कल्याण, हे कल्याण गुणयुक्त मुक्तात्मा, आवयो अनुरूपतः कैङ्कर्यम कुरु, हामी दुवैको लक्ष्मी नारायणको अनुरूपतः स्वरूपानुरूप कैङ्कर्यम कुरु कैङ्कर्य गर भन्दै तस्मै मुक्ताय ती मुक्त जीवलाई परमेश्वरी भगवती लक्ष्मीजीले अधिकारम ददौ, कैङ्कर्यको अधिकार दिनुभयो, अर्थात् कैङ्कर्य साम्राज्य लक्ष्मी प्रदान गर्नुभयो महालक्ष्मीजीले ती मुक्तात्मालाई। अनि यस्तो हेर्दै त पुरस्थातुम अशक्यम तम रूपलावण्य धर्षितम, भगवानको लक्ष्मीजीको रूप लावण्यले धर्षित बनेर अगाडि स्थातुम अशक्यम, अगाडि बसेर पुरस्थातुम अशक्यम, अगाडि बसेर हेर्न नसकिने जस्तो देख्नुभयो। लक्ष्मीजीले बुझ्नुभयो, समातेर उसलाई पछाडिपट्टि राखिदिनु भयो। लक्ष्मी न्यवेशयत पश्चात पछाडिपट्टि न्यवेशयत राखिदिनु भयो महालक्ष्मीले। तत्रापि प्रभया पुनः, त्यहाँ पनि त्यो प्रभा प्रकाश उस्तै छ, त त्यो प्रभाले मुष्ट सौन्दर्य मालोक्य, भगवानको त्यो सौन्दर्यलाई हेरेर मुष्ट चोरी भयो, यसको हृदय नै चोरी भयो। फेरि तयोः शरणम गत जगाम, भगवानका लक्ष्मणजीका दुवैको शरणागत छु भन्दै अगाडि जानुभयो। अनि फेरि कृपया संस्थित पार्श्वे, भगवानको कृपाद्वारा पार्श्वमा बगलमा संस्थित बस्नुभयो। प्रदक्षिणम कृत्वा नत्वा प्रदक्षिणा गर्नुभयो, नमस्कार गर्नुभयो अनि पार्श्वे संस्थित पार्श्व भागमा गएर बस्नुभयो। स्वरूपानन्द निर्भिन्नो धन्यो धन्यो हम अब्रवीत, यो आफ्नो स्वरूप र आनन्दले संयुक्त भएको छँदो अहम धन्य अहम धन्य, म त धन्य बन्ने धन्य बन्ने यस्तो अब्रवीत भन्न लागे ती मुक्तात्माले। परब्रह्म पदम प्राप्तो यतो नावर्तते पुनः, जुन परब्रह्मको पद हो, भगवानको धाम हो, उहाँ पुगेका छन्। यत पुनः नआवर्तते, फेरि फर्केर संसारमा आउनु पर्दैन, उनले आउँदैनन्।
भगवानले ब्रह्माजीलाई कथा सुनाउँदै सुन, एष ते कथितो ब्रह्मन मार्ग संवसते हरे हरे संवसते, भगवानको बस्ती भएको स्थानमा जानको लागि हे ब्रह्मन एष ते मार्ग कथित, यो मार्ग, यो अर्चिरादि मार्ग बताइयो तिम्रो लागि। त जुन मार्गद्वारा वैष्णवा तद्विष्णु परमं पदं नूनं तद्विष्णु परमं पदं वैष्णवा गच्छन्ति, निश्चय नै त्यो भगवानको परम पदमा वैष्णवहरू जाने गर्दछन्। अर्चिराति गतिश्चैषा वैष्णवानां महापद्मते, हे महामते हे ब्रह्मन, वैष्णवानां एषा एव अर्चिरादि गति, यही हो अर्चिरादि गति वैष्णवहरूको। कर्मिणो नैव गच्छन्ति योगिनो नैव पद्मज, हे पद्मज, हे कमलमा उत्पन्न हुनेवाला ब्रह्माजी, कर्मिण कर्मयोगद्वारा त्यहाँ नैव गच्छन्ति पुग्न सक्दैनन्, योगिन योगाभ्यासद्वारा पनि नैव गच्छन्ति, योगाभ्यासद्वारा मात्रै पनि त्यहाँ पुग्न सक्दैनन्। परमैकान नाम एष स्मृत पन्था न संशय, त्यसकारण परम ऐकान्तिक जो भक्ति छन् उनीहरूको लागि नै एष पन्था स्मृतः, उनीहरूको लागि नै यो मार्ग हो, न संशय, उनीहरूको लागि कुनै शङ्का नै छैन। अनेनैव च मार्गेण द्विपरार्धायुषक्षये मामे वै ईशसि देवेश मद्धर्म निरतो भव। त्यसकारण हे ब्रह्मन, तपाईँ पनि दुई परार्धायुष, दुईटा परार्ध आयु भएको, पूर्व परार्ध सकिएको छ, द्वितीय परार्ध सुरु भएको छ, पहिलो परार्ध सकिएर, र दुई परार्ध, यो दुई परार्धको आयुष क्षय, आयुष सकिएपछि अर्थात् पूर्ण 100 वर्ष परिपूर्ण भइसकेपछि अनैनैव च मार्गेण, यही मार्गद्वारा माम एव एष्यसि, मलाई प्राप्त गर्दछौ हे देवेश हे ब्रह्मन, तिमीले पनि प्राप्त गर्दछौ। त्यसकारण मद्धर्म निरतो भव, मेरो वैष्णव धर्ममा निरत भएर डगेर बस, नडगिकन बस, तगेर बस भन्दै हुन्छ भगवानले। तदाज्ञया धृतश्चैष दासवेशो मया द्विजः अनुसन्धान संसिद्धे द्वय मन्त्रधरो भवम्। अब यहाँ त ब्रह्माजीको वचन हो, ब्रह्मा उवाच भनेर चाहिँ सम्झ्यौँ। ब्रह्मोवाच, ब्रह्माजीले भन्नुभयो, के भन्नुहुन्छ? तपाईँले किन यस्तो भेष धारण गर्नुभएको, शङ्ख चक्र गदा पद्म लगाउनु भएको छ, पीताम्बर लगाउनु भएको छ भनेर जुन महर्षिहरूले सोध्नु भएको थियो ब्रह्माजीलाई, यहाँ गएर उत्तर दिनु, तदाज्ञया धृतश्चैष दासवेशो मया द्विजाः, हे द्विजाः, हे ब्राह्मण देव, तद आज्ञया, भगवान श्री हरिकै आज्ञाले एष दास वेश मया धृतः, यो दासको भेष मैले धारण गरेको हुँ। अनुसन्धान सिद्धि, अनुसन्धान संसिद्धि, अनुसन्धानको संसिद्धिको निमित्त द्वय मन्त्रधरो अभवम, द्वय मन्त्र धारण गर्नेवाला पनि म बनेको छु। अर्थात् अनुसन्धान सिद्धि भनेको परमात्माको सिद्धिको निमित्त द्वय मन्त्रको मैले सधैँभरि अर्थको अनुसन्धान पनि गर्दछु। भवतामपि श्री विष्णु आकांक्षा यद दर्शने, त्यसकारण हे ब्राह्मण देवहरू हो, भवताम अपि हजुरहरूलाई पनि विष्णु दर्शने यदि आकांक्षा, भगवान विष्णुको दर्शन गर्ने यदि इच्छा छ भने तदा तापादिकम कृत्वा ब्रह्मास्मिति विचिन्त्यताम। त्यसो भए तापादिकम कृत्वा शङ्ख चक्रद्वारा ताप चिन्ह लगाएर सन्तप्त शङ्ख चक्र लगाउनु बाहुमूलमा, अनि ब्रह्मास्मिति विचिन्त्यताम, र म ब्रह्म प्रकार हुँ, ब्रह्मको शरीर हुँ, ब्रह्मको स्वरूप हुँ, ब्रह्मको शरीर हुँ भन्ने यो कुरो चिन्तना गर्नु, मेरो अन्तर्यामी परमात्मा हुनुहुन्छ भन्ने चिन्तना गर्नु छु। र नारायणोपदिष्टम भो ज्ञानमुक्त द्विजोत्तमः, त्यसकारण हे द्विजोत्तम, हे ब्राह्मणहरू, नारायणोपदिष्टम, नारायण भगवानले उपदेश गर्नुभएको वह युष्मान तपाईँहरूको लागि ज्ञानम उक्तम, यो ज्ञान मैले बताएँ। किम भूय श्रोतुमुत्कण्ठा वर्तते भवतां हृदि, भूय फेरि पनि किम श्रोतुम उत्कण्ठा वर्तते भवतां हृदि, तपाईँहरूको हृदयमा के अरू पनि केही कुरो सुन्ने उत्कण्ठा छ भने सोध्नुहोला। यसो भन्दै हुनुहुन्थ्यो ब्रह्माजीले भनेर, त्यति भनेर मलाई यी कुराहरू बताइसकेपछि अन्तर्हित सदा देव शङ्ख चक्र गदाधर यति भनेर देव भनेको देव भगवान, तदा अन्तर्हित शङ्ख चक्र गदा पद्म पनि गदा शब्दले पद्म पनि सम्झिनु पर्यो र धारण गर्ने होला। भगवान अन्तर्ध्यान हुनुभयो। सहरहस्यम परम ज्ञानम उपदिश्य विशेषतः यो रहस्यले सहित भएको परम ज्ञानलाई उपदेश गरेर अन्तर्ध्यान हुनुभयो भन्दै बृहद ब्रह्म संहिता अन्तर्गत तृतीय पादको छैठौँ अध्याय यहाँ समाप्त भयो र अर्चिरादि मार्गको प्रकरण यहाँ समाप्त भयो। आजको प्रसङ्ग अलिकति अगाडि बढ्यो किनभने थोरै थियो, समाप्त गरिहालौँ भनेर आजको प्रसङ्गलाई र यो अर्चिरादि मार्गलाई यहीँ विश्राम गरौँ। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः।